नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 20 गते शुक्रबार, तदनुसार अप्रिल 3 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलाथ्व, सूर्य उत्तरायण वसन्ती ऋतु रौद्रनाम संवत्सर वैशाख कृष्ण पक्षको आज प्रतिपदा तिथि, विशाखा प्रतिपदा तिथि, चित्रा नक्षत्र, व्याघात योग, तैतिलकरण, आनन्दादि योगमा आज मुसल योग परेको छ। सूर्योदय समय बिहान 5:55 रहेको छ भने सूर्यास्त 6:22 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो रङको वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ आजको दिन। र आज चन्द्रमाको वास पश्चिम दिशामा हुनाले आज दक्षिण दिशा यात्रा गर्दा दाहिने चन्द्रमा अति शुभ मानिन्छ। पश्चिमतिर नगई भएन भने आज जौ खानु अनि भगवती लक्ष्मीलाई सम्झेर जानु शुभ हुनेछ। आजको लागि दिव्य मन्त्र ओम महालक्ष्मै नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे श्री सन्तोषी देव्यै नमः। आज माता सन्तोषीको दिव्य दिन, लक्ष्मीजीको दिन, दुर्गा भगवानीको दिन आज। र आजको दिन विशेष गरेर तुला, विशेष गरेर वृश्चिक राशि, धनु राशि र मीन राशि तिनवटा राशिलाई घातबार हो आजको दिन। अरू राशिको लागि भने आजको दिन उत्तम दिन, शुभ दिन रहन गएको छ। र यो महिनामा सवारी साधन किन्नको लागि 25 गते र 27 गते अति उत्तम राम्रो साइज जुरेको दिन दुईटा रहेका छन्। र अब आजको दिन के कस्तो छ यसबारेमा पनि जानकारी। आज कुनै इन्टरभ्यूमा, परीक्षामा कतै जानु पर्यो भने जौ खाएर जानु, शुभ फल प्राप्ति हुन्छ। आज कपाल काट्नको लागि राम्रो दिन, तर शरीरमा तेल नलगाउने। आज भगवानलाई चिनी भोग लगाउने, मिश्री भोग लगाउनाले ग्रह बाधाहरू टरेर जाने। नयाँ कपडा लगाए कि आज मित्रहरू बढ्ने दिन हो आजको दिन। आजको बडो दिव्य दिन आज सेता चन्द्रमा भएको दिन, परम पवित्र दिव्य दिन आज रहेको छ। आज विशाल नगरमा वैष्णव देवी यात्राको दिन, अब ललितपुरमा मच्छेन्द्रनाथलाई स्नान गराउने दिव्य दिन आजको दिन। र यस्तो परम पवित्र दिव्य दिन आज रहन गएको छ। र आज शुक्रबार भएको हुनाले आज कुनै पनि काम गर्दाखेरि सेतो वस्त्र लगाएर काम गर्नु अति नै शुभ मानिन्छ भनिएको छ। र आजको लागि अब दिनभरिमा विशेष गरेर हजुरहरूले कुन समयमा के गर्ने यसबारेमा विशेष जानकारी। आज गर्नै नहुने अशुभ समय हो 10:37 देखि 12:09 राहुकाल हुनेछ। यो राहुकालमा नयाँ काम सुरु नगर्नुहोला। प्रस्तुत छ आजको दिनभरिको राम्रो नराम्रो बार बेला। बिहान 5:52 देखि 7:26 चर बेला, 7:27 देखि 8:59 लाभ बेला, 8 बजेर ठिक 9 बजेदेखि 10:33 अमृत बेला, 10:34 देखि 12:07 काल बेला, 12:08 देखि 1:40 शुभ बेला, 1:41 देखि 3:14 रोग बेला, 3:15 देखि 4:48 उद्वेग बेला, 4:49 देखि 6:22 चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब हजुरहरू परम भक्त हुनुहुन्छ। विष्णुका भक्तले विश्वक्सेन, उद्धव, क्रूर, सनकादि र सुखजीलाई बिहान भगवानको नैवेद्य चढाउने पूजा सकेपछि अब जसले गणेश भगवानको आराधना गर्नुहुन्छ, गणेश भगवानको परम भक्त हुनुहुन्छ भने गणेश भगवानका पार्षदलाई पनि पूजा सकेपछि चढाउने। कस कसलाई चढाउने त भन्दा गणेश गालवो गार्ग्यो मङ्गलश्च सुधाकर गणेश प्रसादोयम सर्वे गृह्णन्तु भागिनः। गणेश भगवानको प्रसाद गणेशलाई चढाउने भनेर गणेशो भने गणेश भगवानको लागि गालव नाम गरेका र गार्ग्य नाम गरेका, गार्गी नाम गरेका, मङ्गल नाम गरेका र सुधाकर यतिलाई सम्झेर गणेशजीलाई पराएको फुल नैवेद्य अलिकति लगेर एउटा पात्रमा जल राखेर त्यसमा चढाइदिने भनिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको ग्रह गोचर तपाईँको लागि राम्रो देखिएको हुनाले आजको दिन तपाईँलाई समाजमा तपाईँ कार्यक्षेत्रमा सफलता मिल्ने खालको देखिएको छ। धन प्राप्तिका बाटाहरू पनि तपाईँको आज नयाँ नयाँ फेला पर्दै जाने देखिएको छ। वाद विवादमा तपाईँलाई विजय प्राप्ति हुने आजको दिन तपाईँको लागि हरेक क्षेत्र तपाईँको लागि सफलतामूलक ग्रहहरू देखिएका छन्। दाम्पत्य जीवन पनि सुखद बन्दै जानेछ। घर परिवारमा खुसियालीले आजको दिन तपाईँको लागि अति रमाइलो दिन आज देखिन्छ। विद्यार्थी वर्गले पनि आज विशेष परिश्रम गर्दा अध्ययनमा सफलताको योग बनिरहेको छ। व्यवसायको दृष्टिकोणले पनि आजको दिन विशेष लाभ मिल्ने खालको देखिएको छ। सेयर बजारमा पनि आंशिक लाभको योग देखिरहेको छ भने आज घर परिवारमा कुनै न कुनै शुभ कार्य हुने अवसर जुटिरहेको छ। आजका ग्रह गोचर तपाईँको लागि भनियस्ता राम्रा ग्रहहरू चलिरहेका छन्। ठुला ठुला महत्त्वपूर्ण काम गर्ने अवसर जुटिरहेको छ। यशस्वी नाम कमाउने र महत्त्वपूर्ण काममा सफलता मिल्ने खालको आज तपाईँको दिन अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। भौतिक सुख सुविधाहरू पनि आज प्रशस्त प्राप्ति होला। आजको दिन तपाईँको लागि अति राम्रा ग्रहहरू देखिएको हुनाले हरेक क्षेत्र तपाईँको लागि राम्रो हुने ग्रह देखिएको छ। शुभ मन्त्र ओम चन्द्रघण्टायै नमः। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क 2। सफलताको सूत्र सन्तुष्टि हुनु सिक्नु र जति मेहनत गरिन्छ सन्तुष्ट भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर यहाँको लागि लाभप्रद दिन देखिएको छ। आजको दिन तपाईँको लागि बुध ग्रह राम्रो भएको हुनाले आर्थिक पक्ष तपाईँको राम्रो रहनेछ। आजका ग्रह गोचर तपाईँको लागि धर्म कर्ममा मन जाने योग देखिएको छ। आज यात्राको लागि पनि राम्रो अवसर आज तपाईँलाई ग्रहले जुटाइरहेको छ। मुद्दा मामिलामा तपाईँको विजय अवश्य हुने योग देखिन्छ। जग्गा जमिनबाट राम्रो आय आर्जन गर्न सकिने खालको समय छ। शत्रु नाश हुने, मित्र लाभ हुने, धर्म प्राप्ति हुने, काममा सफलता मिल्ने योग देखिएको छ। आज गाडी वाहनबाट पनि विशेष लाभ मिल्ने खालको समय देखिएको छ। जग्गा जमिनबाट विशेष लाभ प्राप्त होला। माया प्रेमका लागि पनि समय अनुकूल देखिएको छ। आज खानपानमा पनि हल्का ध्यान दिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिन अलिकति विचार पुऱ्याएरै पढ्नुहोस्। लगनशील भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। आजको दिनलाई अझै राम्रो बनाउनको लागि अथक मेहनत र परिश्रमको खाँचो तपाईँलाई देखिएको छ। आजको दिन भगवती माता दुर्गालाई आराधना गर्दै अगाडि बढ्नुहोस् अथवा तपाईँले विशेष गरेर ठुला बडा अनुभवी व्यक्तिलाई सहयोग गरेर अनुभवी व्यक्तिको राय सल्लाहबाट तपाईँ अगाडि बढ्नुभयो भने अझै तपाईँको दिन आज अनुकूल र राम्रो हुने दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ मन्त्र ओम नारायणाय नमः। शुभ देवता नारायण भगवान। शुभ अङ्क 8। सफलताको सूत्र जिन्दगी सधैँ सजिलो हुँदैन, निरन्तर मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आज तपाईँको लागि भने राम्रै गर्दा गर्दै पनि कोही आफन्तहरूले तपाईँलाई धोका दिन सक्ने सम्भावना बढेको दिन हो। झैझगडाका कारणले गर्दा मानसिक तनाव पनि बढ्न बेर लाग्दैन। मित्रजनहरूबाट पनि आज तपाईँलाई त्यति सहयोग देखिएको छैन। प्रेममा पनि आज तिक्तता देखिएको छ। खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने समय छ। कामप्रति आज त्यति मन लाग्ने दिन छैन। गरिरहेको काममा पनि केही न केही बाधा अडचन आउने दिन हो। समय आजको लागि तपाईँलाई अप्ठ्यारो देखिएको छ। विश्वास गरेकाले आज तपाईँलाई घात पनि गर्न सक्छन्। समय त्यति राम्रो नभएको हुनाले हरेक क्षेत्रमा हरेक काममा तपाईँ एकदमै सावधानी भएर काम गर्नुहोला। जसको विश्वास गर्नुहुन्छ तिनैले पनि तपाईँलाई धोका दिन सक्ने खालको समय देखिन्छ। समय आज तपाईँको लागि अनुकूल देखिएको छैन। आज तपाईँ निकै मेहनत र परिश्रम गर्नुपर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि कुनै पनि काममा हेलचक्राइ नगर्नुहोला। जहाँ हेलचेक्राइ गर्नुहुन्छ त्यहीँ काम बिग्रिने, त्यहीँ अप्ठ्यारो हुने, आफन्तहरू रिसाउने खालको समय पनि आज तपाईँको देखिएको छ। तपाईँले केही नगरे पनि, केही नबोले पनि तपाईँका आफन्तहरू त्यसै तपाईँप्रति आज कुभलो चिताउन बेर्न लाग्ने समय देखिएको छ। समय राम्रो छैन। आजको दिन चतुर्थी कलह गमह, कलहको बिउ लाग्ने खालको दिन हो। आज केही गर्नै पर्दैन आजको दिन तपाईँको लागि भने। त्यसो हुनाले सावधानी भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ जय गणेश। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको 6। आजको लागि सफलताको शुभ सूत्र, निरन्तर मेहनत र लगनशीलताले तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजका ग्रह तपाईँको लागि अनुकूल देखिएका छन्। आज शनि ग्रह तपाईँको अनुकूल भएको हुनाले तपाईँको लागि आज काममा स्थिर सफलता प्राप्ति हुने देखिन्छ। बृहस्पति ग्रहको प्रभावले तपाईँको मान सम्मानमा वृद्धि हुने, काममा रुचि जाग्ने, गरेका कामबाट राम्रो तरक्की उन्नतिको बाटो खुल्ने आजको दिन हो। र आजको दिनमा तपाईँलाई मान सम्मानको पनि राम्रो अवसर जुटिरहेको छ। त्यस्तै ग्रह गोचर राम्रो भएको हुनाले जागिरमा पदोन्नतिको राम्रो अवसर पनि आउने देखिएको छ। आजको दिनमा ग्रह गोचर राम्रो भएको हुनाले मनोबल उच्च हुने, शत्रु पराजय हुने, मित्रहरू बढ्ने खालको समय हो। कार्य सिद्धिदायक देखिरहेको छ। स्वास्थ्य पनि तपाईँको लागि आजको दिन राम्रो देखिएको छ। व्यापार व्यवसायको दृष्टिले पनि आजको दिन तपाईँको लागि फलदायी रहनेछ। जस्तै आजको दिन व्यवसायमा हार्डवेयर सम्बन्धी व्यवसाय लाभदायी रहने र अन्य काम पनि तपाईँको लागि कृषिजन्य काम पनि तपाईँको लागि अनुकूल देखिएको छ। नोकरी वा पेसागत क्षेत्रमा पनि तपाईँले आज राम्रो जिम्मेवारीपूर्वक काम गर्दा तपाईँ पूर्ण सफल हुने, सामाजिक कार्यमा पनि मान सम्मान पद प्रतिष्ठा बढ्ने खालको समय हो। कार्यक्षेत्र पनि तपाईँको लागि आज फराकिलो भएर जाने राम्रो देखिन्छ। प्रेम सम्बन्ध सुमधुर हुने दिन तपाईँको आज देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ तपाईँको रहेको छ आज ओम बिल्वनीलयायै नमः। शुभ देवता तपाईँको आज लक्ष्मी माता। शुभ अङ्क 8। सफलताको सूत्र, धेरै मेहनत गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
माता लक्ष्मीको कृपा तपाईंप्रति आज राम्रो बर्सिएको छ, जस कारणले तपाईँको दिन आज निकै खुसियालीपूर्ण मङ्गलमय शुभ दिन यहाँको रहेको छ। आजको दिन तपाईँलाई आर्थिक कारोबारबाट पर्याप्त लाभ सफलता हात पर्ने दिन हो। काम गर्नमा पनि आज तपाईँलाई एकदमै मन लागेर आउने दिन देखिएको छ। धन धर्म भाग्यको उदय हुने खालको समय छ। बहुमूल्य सम्पत्ति कारोबारबाट विशेष लाभ मिल्ने तपाईँको आजको दिन हो। आज मनमा उमङ्ग र शरीरमा फुर्ती जागेर आउने आजको दिन तपाईँले जुन काममा हात हाल्नुहुन्छ त्यो काम सजिलै पार लाग्ने खालको समय देखिएको छ। तपाईँलाई आज साहित्यिक सांस्कृतिक क्षेत्रमा पनि कीर्ति बढेर आउने कार्यसिद्धिको योग देखिरहेको छ। तपाईँको आज वैदेशिक यात्राको योग पनि राम्रो देखिएको छ। तपाईँले गर्दै आएका दैनिक काम कारोबार पनि अति उत्तम राम्रो मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाइरहेको छ। तपाईँले जे जे काममा हात हाल्नुहुन्छ त्यो त्यो काम तपाईँको लागि अति उत्तम छ। तपाईँको दिनमा आज भने जस्तो दिव्य दिन छ। मुखमा आज तपाईँको सरस्वती बसेको दिन हुनाले तपाईँको बोली प्रभाव हुने, चाँडैतिर तपाईँलाई सबैले चिन्ने, राम्रो कीर्ति पताका फरफराउने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम जगदम्बिकायै नमः। शुभदेव अम्बिका माता। शुभ अङ्क 2। सफलताको सूत्र, आफ्नो कामको जिम्मेवारी लिएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दिन तपाईँहरू सबैको दिन यहाँको लागि अति राम्रो लाभदायक दिन देखिएको छ। कार्यक्षेत्रमा घर परिवारमा भरपूर सहयोग आनन्द बर्सिने खालको समय देखिन्छ। आफूले गर्दै आएका काममा उन्नति हुने, प्रगति हुने योग बनिरहेको छ र कसै कसैलाई आजको दिनमा धनलाभको अवसर पनि जुटिरहेको छ। कसैलाई मान लाभ हुने, कसैलाई आज स्वास्थ्य लाभ हुने, केही न केही राम्रो तरक्की उन्नति हुने खालको समय आज यहाँको देखिएको छ। रोकिएका कामहरू पनि आज बेलामै सम्पन्न हुँदा मन प्रसन्न रहनेछ। उच्च शिक्षाको लागि पनि आजको दिन तपाईँको लागि देश विदेशको जाने अवसर जुटिरहेको छ। सवारी साधन जुटाउनको लागि पनि राम्रो अवसर जुटेको छ। गाडी वाहनको योग देखिन्छ। दैनिक ग्रह गोचरले तपाईँलाई आज राम्रो साथ दिइरहेको छ। भाग्यले तपाईँलाई साथ दिँदै जाने, आजका दैनिक ग्रह गोचरहरू अत्यन्त उत्तम दिव्य दिन देखिएको छ। सोचे आँटेका कामहरू आज तपाईँको बेलामै सम्पन्न हुँदै जाने र माया प्रेममा रमाउने दिन पनि आज तपाईँको देखिरहेको छ। आज बन्धु बान्धव इष्टमित्रको सद्भाव सदप्रेम बर्सिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजका दैनिक ग्रह गोचर तपाईँको लागि फलदायी अति दिव्य सुन्दर दिन तपाईँको देखिएको छ। तपाईँको लागि आज शुभ मन्त्र ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। शुभ देवता लक्ष्मी नारायण भगवान। शुभ अङ्क तपाईँको 3। शुभ सफलताको लागि तपाईँलाई सूत्र आजको दिन तपाईँले विशेष गरेर भगवान विष्णु भगवानलाई तुलसी चढाएर मैले यो काम सफल गर्छु भनेर तपाईँ लाग्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
आजका दैनिक ग्रह गोचर भने सामान्य रूपमा देखिएका छन्, जस कारणले गर्दा विद्यार्थीहरूका लागि पठन पाठनमा रुचि अलिकति कम हुने, वास्ता कम हुने खालको समय देखिएको छ। त्यस्तै पति पत्नी बीचको पारिवारिक सम्बन्धमा पनि सानोतिनो कुरामा पनि मतभेद हुने खालको समय छ। आज इष्टमित्रहरूबाट पनि तपाईँलाई धोका हुन सक्ने खालको समय चलिरहेको छ। कतै न कतैबाट केही न केही अशुभ समाचार आउन पनि बेर लाग्दैन। घर परिवारमा कसैको समस्या बल्झिन पनि बेर लाग्दैन। केही न केही कहीँ न कहीँ अप्ठ्यारो परिस्थितिले आज दुख दिन सक्छ, जस कारणले गर्दा तपाईँले खोजेका आँटेका आफूले सोचे जस्तो समय त्यति राम्रो देखिएको छैन। र आजको लागि भने नयाँ काम कतै सुरु नगर्नुहोला। आजको दिन तपाईँको समय त्यसै खेर जाने, मन चञ्चल चञ्चल हुने। आजको दिन राम्रो बोल्छु भन्दा भन्दै पनि कहिले कहिले बोलीमा तिखोपन आउने, रुखोपन आउने खालको समय चलिएको छ। अडचन बाधाहरू पनि आउन सक्ने ग्रह स्थितिले देखाइरहेको छ। र आजको लागि ग्रह गोचर प्रतिकूल भएको हुनाले र असहाय दिनदुखीहरूलाई केही सहयोग गर्नु पनि तपाईँको लागि फलदायी हुनेछ। ग्रह गोचर प्रतिकूल भएको स्थितिमा नयाँ काम प्रारम्भ नगर्ने, गरेका काम ध्यान दिएर काम गर्ने, कसैसँग वाद विवादमा नअल्झिने र आजको दिन सबैसँग मिठो बोलेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम क्लीं कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान। शुभ अङ्क 5। सफलताको सूत्र, कसैले गरिदिन्छ भन्ने आशामा होइन, जे गर्नेछु म आफै गर्नेछु भन्ने साहसका साथ अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू चलिरहेका छन्। विभिन्न सुख साधनहरू मिल्ने र भाग्यले साथ दिने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन यहाँको चलेको छ। आज छरछिमेकीबाट पनि सहयोग मिल्ने, काम गर्नमा पनि आज तपाईँलाई उत्साह जागेर आउने खालको समय चलिरहेको छ। ग्रहहरू राम्रो भएर 11औं भावमा गएर बसेको हुनाले तपाईँको आज समाज सेवामा मन लाग्ने, राष्ट्र निर्माणका काममा पनि आज तपाईँले राम्रो भूमिका खेल्न सक्ने खालको समय छ। अरूको मन तपाईँले आफूतिर आकर्षित गर्न पनि तपाईँ आज सफल हुनुहुनेछ भने छोटो समयमा गरेका कामले पनि उचित सफलता मिल्ने खालको आजको दिन तपाईँको राम्रो देखिएको छ। आज कतै सभा सम्मेलन होस् अथवा कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने अवसर पनि आज ग्रह गोचरले देखाएको छ। तपाईँलाई भने जस्तो सफलता मिल्ने, चौतर्फी उन्नति प्रगति सफलताको योग आज तपाईँलाई ग्रह गोचरले देखाएको छ। आजको दिन दैनिक ग्रह गोचरहरू अत्यन्त उत्तम दिव्य दिन आज तपाईँको चलिरहेको छ। दैनिक कामहरू सजिलै अगाडि बढ्दै जानेछन्। थोरै लगानी गर्दा पनि प्रशस्त आम्दानी हुने खालको समय चलेको छ। समय राम्रो छ। सोचे आँटेका कामहरू आज तपाईँका सबै बन्ने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गजाननाय नमः। शुभ देवता गणेश भगवान। शुभ अङ्क 2। सफलताको सूत्र, संसार बदल्न सकिँदैन, आफूलाई बदलेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, राशि।
दिन तपाईँको लागि निकै फलदायी दिन रहेको छ। आजको दिन बृहस्पति ग्रह राम्रो भएको हुनाले अध्ययन कार्यमा मन जाने राम्रो योग देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू पनि आज तपाईँको लागि सफल हुने दिन हो। त्यस्तै व्यापार व्यवसाय जग्गा जमिन कारोबारबाट विशेष लाभ हुने खालको समय चलिरहेको छ। आज ग्रहमा शनि राहु बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँको अगाडि कोही पनि टिक्न सक्दैनन्। तपाईँको अगाडि सबै व्यक्ति नतमस्तक हुनेछन् र आफन्तजनले तपाईँलाई निकै भरोसा पनि गर्नेछन् र सफल पनि हुनेछन्। आजको दिन तपाईँका शत्रु नाश हुने, सुख प्राप्ति हुने राम्रो अवसरले आज तपाईलाई साथ दिँदै जानेछ। धन, मान, सम्मान, पद प्रतिष्ठा बढ्ने, चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज तपाईँका ग्रह गोचरले तपाईँलाई देखाइरहेको छ। आजको दिन कुनै कुनै सभा सम्मेलनमा सहभागी हुने, महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खालको समय देखिरहेको छ। समय राम्रो छ। राम्रो समयमा राम्रो काम गर्दै अगाडि बढ्नुभयो भने तपाईँले आज चौतर्फी सफलताको हात पर्ने, सफलता नै सफलता मिल्ने खालको सुन्दर दिव्य दिन आजको दिन अत्यन्त राम्रो मङ्गलमय शुभ दिन आज यहाँको व्यतीत हुनेछ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम ब्रीम बृहस्पतये नमः। शुभ देवता बृहस्पति, शुभ अङ्क 4, सफलताको सूत्र। कुनै पनि काम गर्नु अघि राम्रो अभ्यास गर्नुहोस्, त्यसपछि काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
आजको दिन तपाईँको लागि निकै फलदायी र राम्रो दिन देखिएको छ। हरेक काममा सफलता मिल्दै जानेछ। आज कतैबाट सुखद समाचारले मन उत्साहित हुने देखिरहेको छ। आज भोलिको प्रभावले आर्थिक क्रियाकलापमा तपाईँलाई राम्रो मनज्ञ आय आर्जन हुने, लाभ मिल्ने दिन हो। घर परिवार बीचमा पनि आज स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। आज बिछोडिएका आफन्तजनसँग पनि भेटघाटले मन रमाउने दिन रहेको छ। आजको दिन तपाईँको मङ्गल ग्रह राम्रो भएको हुनाले आफ्नै मेहनत, आफ्नै पौरुखले आज केही न केही राम्रो फड्को मार्ने खालको समय चलिरहेको छ। दिगो फाइदा हुने खालका कामहरू बन्नेछन्। अब पहिले गरेका कामबाट पनि आज प्रशस्त लाभ मिल्नेछ भने आय आर्जन पनि आज तपाईँको लागि राम्रो देखिएको छ। प्रयत्न गर्दा जस्तो सुकै काम पनि आज तपाईँले सजिलै सफल पार्नुहुनेछ। विभिन्न अवसरले आज तपाईँलाई साथ दिइरहेको छ भने तपाईँको मेहनतले गर्दा तपाईँको उज्जवल भविष्य बन्ने खालको आज तपाईँको ग्रह चलिरहेको छ। कामका सन्दर्भमा विशिष्ट व्यक्तिसँग भेटघाट पनि हुने, आजको दिन तपाईँको लागि नोकरी तथा पेसा व्यवसायबाट पनि मनज्ञ लाभ हुने खालको समय चलेको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो तरक्की, उन्नति, प्रगति हुने राम्रो सुन्दर मङ्गलमय शुभ दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम विष्णवे नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। गल्तीबाट सिक्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। आफ्नै मेहनत र परिश्रममा भर पर्नुपर्ने आजको दैनिक ग्रह स्थिति देखिन्छ। तपाईँका आफन्तहरू, इष्टमित्रहरूबाट पनि तपाईँलाई धोका हुने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि आज केतु ग्रहले गर्दाखेरि खर्च अधिक मात्रामा बनाउने खालको देखिन्छ र घर परिवारमा पति पत्नी बीचमा पनि सानातिना कुरामा मतभेदको सम्भावना बढेको दिन हो। समय आजको दिन तपाईँको लागि कतै न कतै कसैलाई केही नयाँ काम गर्न खोज्यो, तपाईँको आफन्तले तपाईँलाई धोका दिने। आजको दिन शरीरमा अलिकति कमजोर कमजोर भए जस्तो महसुस हुने खालको समय पनि देखिन्छ। राहु ग्रहले मन विचलित बनाउने, काम गर्न खोजेका काम बेलामा नहुने, धेरै मेहनत र परिश्रम गर्दा पनि आफूलाई चित्त बुझ्ने त्यो प्रतिफल नआउने खालको समय छ। समय व्यर्थमा खेर जाने आजको दिन तपाईँको देखिएको छ। पारिवारिक कुरा नमिल्दाखेरि मन खुन्न खिन्न पनि हुने खालको समय हो। आज पठन पाठनमा पनि त्यति रुचि नजाग्ने, गरेका काम पनि त्यति राम्रो नहुने, नयाँ काम प्रारम्भ गर्दै नगर्नुहोस् र गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर काम गर्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम शिवाय नमः। शुभ देवता शिवजी, शुभ अङ्क 8, सफलताको सूत्र। असफल हुँदा आँखा रसाउँछ, तर मनले भन्छ चिन्ता नगर, तेरो भगवान तेरो साथमा हुनुहुन्छ, कार्य गर त अवश्य सफल हुनेछस्।
मीन राशि।
समय आजको दिन तपाईँको लागि निकै राम्रो देखिएको छ। तपाईँले गर्दै आएका कामबाट तपाईँलाई पूर्ण सन्तोष मिल्ने, आजको दिन मित्रहरूसँग भेटघाट हुने, मिठो मिठो भोजन गर्ने, राम्रा मिष्टान्न परिकारहरूले पनि आज तपाईँलाई निकै स्वागत गर्नेछन्। आज स्वादिष्ट परिकारका राम्रा राम्रा चिजहरूले तपाईँलाई आज स्वागत गरिरहेका छन् भने आजको दिन तपाईँको बोली वचन पनि साह्रै राम्रो देखिन्छ। प्रेममा पनि आज तपाईँलाई सफलता मिल्ने, मन प्रसन्न हुने खालको समय छ। समय धेरै राम्रो। मित्रजनसँग भेटघाटले पनि आजको दिन तपाईँको लागि निकै खुसियालीपूर्ण देखाइरहेको छ। शुभ समाचारले पनि आजको दिन तपाईँको लागि हौसला बढेर आउला। विशेष व्यक्तिहरू, ठुला ठुला व्यक्तिसँग पनि आज तपाईँको सम्बन्ध अझ राम्रो अगाडि बढ्दै जाने। आजका ग्रह गोचरले तपाईँलाई राम्रो साथ दिइरहेको छ। तपाईँ पनि राम्रा काममा अगाडि बढ्दै जानुहोस्, राम्रो बाटो लिँदै जानुहोस्, अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर अगाडि बढ्नुहोस्। अझै तपाईँ एकदमै माथि पुग्ने दिव्य ग्रह चलिरहेको हुनाले आजको दिन तपाईँको लागि दिव्य राम्रो फलदायी दिन देखिएको छ। केही न केही घरमा राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने, भौतिक सुख सुविधाहरूबाट विशेष लाभ मिल्ने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम गर्गाय नमः। शुभ देवता गर्ग ऋषि, शुभ अङ्क 6। सफलताको सूत्र। सफलताको लागि परिश्रम नै सबैभन्दा ठुलो चाबी हो। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, सबैको जय होस् भन्दै म बिदा हुन्छु। सबैको जय होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।